हजुरले यो अघिदेखि मैले पानी बेच्दै हिँडेकोदेखि म यहाँनिर भिडियो बनाउँछु क्या मान्छेहरूलाई हँसी उठाउने। अनि हजुर बुढी आमा यसरी पानी दिँदै मान्छेहरूलाई हिँडेको देखेँ होइन। अब आज ईद पनि हो। अनि हजुर चाहिँ यो हुन्छ नि, हजुरको घरमा को को हुनुहुन्छ आमा?
मेरो घरमा दुईटा छोरा, तिनटी छोरी छन् बाबा।
तपाईँको दुईटा छोरा कहाँ कहाँ हुनुहुन्छ अहिले?
गाउँमै छन् बाबा।
गाउँमै हुनुहुन्छ।
एउटाको दिमागले काम गर्दैन, एउटाको ढाडमा भुकुङ्गाले लागेर नसो छिनेर अपरेसन गरेको छ।
अनि आमा तपाईँ यो पानी बेच्नेदेखि बाहेक अरू के काम गर्नुहुन्छ?
बिहान एकछिन हनुमान ढोकामा बस्छु बाबा, त्यति हो।
ए, अनि हजुरले यो पानी कति रुपियाँ पिस बेच्दै हुनुहुन्छ अहिले?
2 किलो मकै लिएर। अहिले बाबा कोहीले खाइदिने 20 मा नि खान्छन्, कोहीले 30 मा नि खाइदिन्छन्।
अनि तपाईँले यस्तो पनि छ आमा, तपाईँ यति बुढी मान्छे यसरी पानी बेच्नुहुन्छ, आमा यतिमा दिने हो, कति महँगो लिएको भन्ने मान्छे पनि छन्।
छन् बाबा।
तपाईँ जस्तो बुढी मान्छेले यो पानी बोकेर यसरी हिँड्नु भनेको हामी जस्तोको लागि एकदम मन रुन्छ क्या आमा।
हजुर
किनकि तपाईँ हाम्रो हजुरआमा आमा जस्तो मान्छे, तपाईँ जस्तो त हजुरआमा त हामीले घरमा पुजेर राख्छौँ होइन। अब हजुर यति बुढी मान्छे भएर पनि यसरी पानी दुनियाँलाई पानी चाहिन्छ भन्नुहुन्छ, त्यो पनि कतिले खाइदिँदैन, कतिले खान खोज्यो भने पनि उल्टै डिस्काउन्ट गर्न माग्न खोज्छन् तपाईँलाई होइन।
हजुर,
दुःख लाग्छ आमा अब यति देखेर।
दुःख लाग्छ।
दिनमा कतिवटा पानी बेच्नुहुन्छ आमा तपाईँले?
सक्यो भने दुईवटा तिनवटासम्म बेच्छु बाबा।
तिनवटा पानी बेच्दाखेरि आमा अनि तपाईँले यो कति रुपियाँ पिस पानी उठाउनुहुन्छ दोकानबाट?
म त
एउटा पानीको कति दिन्छ तपाईँले दोकानबाट उठाउँदा?
यो पानी उधारो ल्याउँछु अनि बेचेर दिन्छु।
ए, दिनमा कतिवटा पानी बेच्नुहुन्छ ननाटी भन्नु त आमा?
बेचेको दिन 4वटासम्म बेच्छु बाबा।
चारवटा बेच्दा तपाईँलाई कति रुपियाँ फाइदा आउँछ?
200-300 आउँछ बाबा, भएको कुरा गर्नु
अनि चारवटा पानीमा कसरी 200-300 आउँछ आमा? चारवटा डब्बा बेच्नुहुन्छ कि चारवटा पिस, चारवटा कार्टुन बेच्नुहुन्छ?
होइन।
ए, चारवटा बाक्सा।
12 12 12 12का।
ए, चारवटा बाक्सा बेच्दाखेरि तपाईँलाई 200-300 मात्र आउँछ। अब आज त हुन त अब हाम्रो भनेको जात धर्म सबै हामी भनेको हिन्दू मुस्लिम साई जति पनि छौँ नि सबै एउटै हो होइन।
हजुर,
अब आज ईद भएको कारणले आज ईद पनि हो। अनि मुस्लिमहरूको चाहिँ ईदी दिने चलन पनि छ। अब म त मुसलमान पनि होइन होइन। हजुरले यसरी पानी बोकिराखेको देखेँ, हजुरलाई चाहिँ म मेरो तर्फबाट केही पैसा होइन अब दिन, यो हजुरलाई खर्च आमा, यो छोराले दिएको भनेर लिनुहोस् होइन।
हस् हस् बाबा,
अनि जस हजुरको आशीर्वाद दिनु त हातमा एकचोटि।
मेरो बाबालाई राम्रो होस्, ठुलो मान बढोस्, भगवान्ले रक्षा गरून्, सधैँ जितेर हिँड्नु परोस्, सदुर साधन भएर आउन्, जय होस् मेरो बाबालाई, हाँसु बाँचुन्जेल अरोडपति होस् मेरो बाबालाई, राम्रो होस्, ठुलो मान बढोस् है मेरो बाबा सबैलाई, मेरो बाबा भए जति सबैलाई है मेरो बाबा राम्रो
अनि धेरै धेरै हजुरको यो आशीर्वाद पाउनु भनेको मेरो लागि ठुलो कुरो हो। अनि यो सबै चिजहरू छ नि मान्छेले भिडियोको लागि गरो भन्छन् होइन।
सुख सन्तोषले मेरो बाबा,
यहाँ हेर्नु है, भिडियोको लागि गरो गरेन कि कस्तो चिज हो भने यहाँले अघिदेखि पानी यो दुईजनालाई कति मैले उहाँलाई अघिदेखि हेरिराखेको छु म प्र्याङ्क भिडियो गर्दाखेरि, पानी चाहिन्छ पानी चाहिन्छ, यति बुढी आइमाईले पानी चाहिन्छ, एक दुईजनाले चाहिँ डिस्काउन्ट पनि गर्न खोज्यो क्या पानीमा होइन। यो भिडियो के को लागि हो भने इन्सपायर, आँखा खुलोस् क्या मान्छेहरूको। तपाईँहरू आमासँग ठोकेर हिँड्नुहुन्छ बाटोमा हिँड्दाखेरि, कहिले सोच्नुहुन्छ यस्तो बुढी आमाले पनि यस्तो पानी बोकेर हिँडेको छिन्, केही एउटा हुन्छ नि एउटा मानवता भन्ने चिज छ। यो भिडियो भनेको तपाईँहरू जस्तो अन्धोको लागि देखाउनु हो। धेरै राम्रो मान्छे पनि हुनुहुन्छ होइन, उहाँलाई मेरो एप्रिसिएट छ होइन। तर एउटा कसैले बुढी आइमाईले यस्तो घाममा पानी बेच्दै हुनुहुन्छ भने उहाँलाई हालखबर सोधिदिने या जति सक्नुहुन्छ खर्च दिने या केही चिज उहाँको पानी नै किनिदिनु पनि ठुलो कुरो हो। अनि यो भिडियो सबै तपाईँहरूकै लागि हो, इन्सपायर हुनुहोस्, केही सिक्नुहोस् भनेर हो। यहाँनिर तपाईँहरूको अगाडि मैले भिडियो बनाएर उहाँलाई आमालाई दुई चार पैसा दिएर मलाई हिरो पनि बन्नु छैन र कसैको केही पनि भन्नु छैन, आमाको आशीर्वाद पाएँ मलाई त्यति भए पुग्छ।
बाबा जुनीभरि मेरो बाबालाई सुख सन्तोष होस्, भगवान्ले रक्षा गरिदिउन्।
अनि
मेरो एउटा बिमार नभएको छोरो छ बाबा, काम गर्न सक्दैन अहिले राम्रो, अहिले 20 वर्ष भइसक्यो दिमागले काम गर्दैन, त्यसै बसिरहेछ। यस्तो गरेर दुई चार पैसा रुनु मन लाग्छ बाबा, ऊ भोके परेर बसिरहन्छ, त्यसलाई मैले दुई चार पैसाको बिरे अस्पतालबाट मैले लगेर औषधि खुवाइराखेको छु बाबा।
आमा तपाईँलाई होइन, यहाँ सुन्नु आमा होइन, तपाईँलाई होइन अब हेर्नु त यहाँनिर धेरैजनाले हेर्दै हुनुहुन्छ होइन, तर म चाहिँ कसैसँग पनि मलाई यति पैसा पठाइदिनु म तपाईँलाई दिन्छु भन्दिनँ।
हजुर
जसलाई दिन मन लाग्छ त्यो आफ्नो ठाउँमा छ होइन, किनकि धेरै राम्रो मन भएको मान्छे पनि हुनुहुन्छ यहाँनिर। तपाईँले यदि सम्पर्क गरेर भोलि मैले खोजेर या केही गर्नु पर्यो भने, भेट्नु पर्यो भने म तपाईँलाई कहाँनिर सम्पर्क गरेँ भने भेट्न सक्छु?
बाबा, मलाई हनुमान ढोका पनि भेट्न सकिन्छ, 9 बजेसम्म हनुमान ढोकामा भेटिन्छ।
के नामले चिन्छन्?
त्यहाँ यहाँ अलिक पर म यहीँ भेटिन्छ बाबा, म बेलुका 6 बजेसम्म म यहीँ बस्छु।
हनुमान ढोका कता भन्नु त आमा? हजुरलाई चाहिँ के नाम हजुरको?
मेरो बालकुमारी कार्की हो बाबा।
अनि हजुरको बारेमा यहाँ छेउमा कसैलाई सोध्नु पर्यो भने तपाईँले कहाँ हुनुहुन्छ, यस्तो आमा बुढी आमा पानी बेच्ने आमा हुनुहुन्थ्यो भनेर तपाईँलाई नभेटेर हामीलाई कतै सोध्नु पर्यो भने कता सोध्नुपर्छ?
सोध्नु त म यति एरियाभरि यही लिन जाँदा मात्रै हुन्न बाबा, नत्र म यहीँ नै हुन्छु।
हस् हस् आमा, हजुरलाई फेरि फेरि भेट्न पाऊँ होइन। अनि अब अहिले म चाहिँ कस्तो गर्छु?